उठ उठ भन्दा नि नउठ्ने केटो त आज त 6 बजे काममा गयो भन्छ गाँठे।
आज तपाईँहरू पारी गाउँ जान्छु भन्नुभएको होइन, त्यही भएर उठेको नि। अब त छोरो सुध्रियो नि भा।
ओहो, कति सुहाएको मेरो दाजुलाई। हँ,
नयाँ सफा लुगा लगाएपछि सुहाउँदैन त? तँलाई पनि कहाँ कम देखिएछ र?
ल जाउँ दाजु, भरे फेरि फर्किन ढिला हुन्छ।
नमस्ते बाबु। ल बाबुहरूकै कुरा गर्दै थियौँ, किन ढिला गर्नुभयो भनेर ठ्याक्कै आइपुग्नु भएछ। बस्नुहोस् न बाबु, त्यो चौकटी लिएर आइज त अर्जुन।
होइन बाबुजु, नबस्नु होला, अब टाढाको बाटो छ, फेरि फर्किनु पनि पर्छ, ढिला हुन्छ। बरु अर्जुन तयारी नै भएको भए त निस्किहालौँ, जाउँ।
बिहे गर्ने भनेर सानो उमेरमा बिहे गर्ने होइन नि त, उमेर परिपक्व भएपछि गर्ने होइन काका?
हो नि, हाम्रो पालामा 15 देखि 16 पुगेपछि बिहे गरिदिन्थे। अब अहिले त आफै परिपक्व भएर बिहे गर्छु भनेपछि मात्रै बिहे गरिदिने।
हो नि दाजु, जमाना फेरिसक्यो नि अहिले, पहिलेको जस्तो कहाँ छ र?
हो भिनाजु नमस्कार, दिदी नमस्ते।
नमस्ते बाबु। ल है, यो नानी पनि आइछ हाम्रो घरमा। के छ, सन्चै छ?
सन्चै छु दिदी।
सधैँका उत्रै कहाँ हुन्छन् त, उमेर बढ्दै गएपछि। जाउँ न नि भित्र दिदीसँग।
हुन्छ।
दिदी छिटो तयार हुनु रे। हुँदैछु त।
ल हेर, यो अहिलेसम्म पनि तयार भएन त।
भइसक्यो त आमा।
ल ल छिटो तयार हो।
आमा, मलाई त कस्तो डर लागिरहेछ।
केही हुन्न, किन डराउँछौ छोरी? म, मामा, तेरो बुवा, बहिनी यहीँ छौँ त। ल ल छिटो तयार हौ, दिदीले छिटो गर्न लाऊ है।
सबै हजुर, हामी त आइपुग्यौँ पो।
ल हजुरहरूलाई मेरो कुटीमा स्वागत छ, बसौँ।
दिदी, भेनाजु त राम्रो हुँदो रहेछ त। तिमीलाई थाहा नि। के हो, आज हाम्रो दिदीलाई त खुबै राम्रो देखिया छ त। पनि बोल्छु।
अनि हजुरहरू कतिखेर हिँड्नुभयो घरबाट?
बिहानै हिँड्ने भनेको अलि ढिलढिला भयो, समयमा आइपुगिँदैन कि जस्तो लागेको थियो, तर समयमै आइपुग्यौँ जस्तो लाग्यो।
12 बजीतिर आइपुग्छु भन्नुहुन्थ्यो, समय चाहिँ है 5 मिनट अगाडि नै आइपुग्नु भएको छ नि। उहाँ चाहिँ मेरो जहानको भाइ, मुनाको मामा। हजुर नमस्ते।
उहाँ चाहिँ मामा?
हजुर।
ल हजुर, अब हामी पनि चिना परिचय गरौँ।
एकछिन है, म मेरो जहानलाई बोलाउँछु, सबै सँगै बसेर गरेको राम्रो नि। मुनाको आमा आऊ यहाँ बस।
ल अब हामी पनि सुरु गरौँ। उहाँ चाहिँ हाम्रो दाजु लालु।
गाउँमा चाहिँ मलाई गैरा झरे भनेर चिन्छन्, र खास नाम चाहिँ मेरो लालु हो।
यो चाहिँ हुनेवाला बेहुलो अर्जुन, म चाहिँ अर्का है हजुर।
बाबुको नाम चाहिँ अर्जुन।
अनि नानीको नाम चाहिँ के हो नि?
मुना।
ए, बिहेको कुरो चलेको त यत्रो दिन भइसक्यो, तर नाम चाहिँ आज थाहा भयो है, मुना भन्ने। साह्रै राम्रो नाम रहेछ।
मलाई पनि बाबुको नाम त कहाँ थाहा छ, के थाहा पाएँ।
हो हजुर, अब केटो चाहिँ यही हो, एकदमै मेहनती र इमान्दार छ। घर जग्गा पनि प्रशस्तै छ। फेरि घरमा आमा छोरा दुईजना मात्रै छन्।
अनि बाबुको चाहिँ बुबा हुनुहुन्न?
हुनुहुन्न नि, यो सानै छँदाखेरि बित्नुभयो, त्यही भएर त घरको श्री सम्पत्ति व्यवहार सबै यसैले थेगेर बसेको छ हजुर। एकदमै मेहनतिलो छ।
हामीले पनि सम्पत्ति हेरेका होइनौँ हजुर, एक असल इमान्दार र मेहनतिलो केटा खोजेका हौँ। हाम्रो छोरी पनि सुख र दुःखलाई बुझेर घर धान्दै आएकी छ र छोरी जस्तै ज्वाइँ पनि भइदिए एक्लै अर्कालाई बुझ्नेछन् र जिन्दगी अगाडि बढाउन सजिलो हुनेछ।
हो हजुर, दुईजनाले एकअर्कालाई बुझ्यो भने जीवन बिताउन साह्रै सजिलो हुन्छ।
त्यही सबै कुरा मिल्छ अनि जोडी पनि बाँधिदिउँ, सँगै तपाईँ हामी पनि नाता गाँसौँ भनेर आएको नि, के कसो हजुर?
हो हजुर, मलाई पनि एकदमै रहर थियो त्यो गाउँमा साइनो गाँस्ने, सँगै खोजे जस्तै केटा भेटी जस्तो लाग्छ। एकदमै खुसी छु म।
ल हजुर, अब मै माग्ने ढुङ्ग्रो लुकाउने कुरो त हुँदैन। अब छोरीलाई यसो बोलाएर केटाकेटीको देखभेट गराउँ, हामीले मात्रै मन पराएर त भएन नि, उनीहरूले पनि यसो गफसफ गर्न पर्यो, के कसो हजुर?
हुन्छ हजुर, म बोलाउँछु।
ए बस्नु न भिनाजु, म भन्छु छोरीलाई बोलाऊ भनेर। ए छोरी, दिदीलाई बोलाएर लिएर आऊ त।
जाउँ दिदी, बुबाले बोलाउनु भयो।
ल्याउ छोरी, यो पानी पनि लिएर जाऊ।
नानी यो थाल भित्र लिएर जाऊ।
हस्।
छोरी तिमी एकछिन यहाँ बस।
अनि नानी आराम छौ?
हजुर आरामै छु।
नानीलाई लाज लागे जस्तो छ, पठाइदिए हुन्छ।
जाऊ छोरी, जाऊ भित्र जाऊ।
ल हजुर, अब केटा र केटीको देखभेट पनि भइगयो। मलाई लाग्छ दुवैजनाले मन पराए जस्तो छन्। ए अर्जुन, मन पर्यो होइन? केटो बोलेन भनेपछि केटोलाई केटी मन पर्यो। हजुर पनि एकचोटि छोरीसँग गएर बुझ्नुहोस्, छोरीले के भन्छन्, मन पराउँछिन् कि पराउँदिनन्, छोरीको पनि राय बुझ्नु पर्यो नि हजुर, के कसो?
ए मुनाको आमा, बाहिर आऊ त एकछिन। मुनालाई कस्तो लागिरहेछ बुझ एकचोटि।
छोरी कस्तो लाग्यो तिमीलाई?
दिदी बाहिर गएर आएदेखि निकै खुसी हुनुहुन्छ। फुपू मन परे जस्तो छ भेनाजु हाम्रो दिदीलाई।
अनि छोरी के गरौँ, हुन्छ भनिदिउँ?
खै अब के भन्ने हो?
ए हजुर, एकचोटि आउनु न।
ल हजुर, अब केटाकेटी दुवैले एकअर्कालाई मन पराए जस्तो छन्। अब किन समय कुरिराख्ने, ढिला गर्नु हुँदैन। आजै टिको टालो पनि गरिदिउँ, मामलीबाट मामा पनि हुनुहुन्छ, के कसो हजुर?
हो हुन त दिदी भिनाजुले के भन्नुहुन्छ फेरि फेरि आउन पनि बाटो टाढा छ, आएको बेलामा कुरो छिनेरै गएको राम्रो हुन्थ्यो कि होइन भिनाजु? के छ, हुन्छ त?
तपाईँले हुन्छ भने हुन्छ, आखिर पछि पनि आउनै पर्छ। आजै टुङ्गो लायो भने बिहेमा आउँदा भयो।
हो हजुर, अब आमा र मामाले नि मानिसक्नुभयो, टिका टाल्ला गरिदिउँ दुईजना।
अब सबैलाई हुन्छ भने किन ढिला गर्नु त? ल अब हामी एकछिन टिका टालाको तयारी गर्छौँ है त हजुर।
छोरा त भाग्यमानी रहेछ नि, यति राम्रो श्रीमती पाउने भयो।
मैले पो कुरा चलाएको हो त, कहाँ लडतडको केटीसँग कुरा चलाउँछ त?
बाबु यता बसौँ न, छोरी यता बस। ल है हजुर, आजदेखि छोरी हजुरको नाममा भयो, सधैँभरि खुसी रहनु होला, यही आशीर्वाद छ। ल छोरी, आजदेखि दाइको नामको भएको छौ, राम्रोसँग गरेर खानु।
ल है हजुर, हाम्रो फुल जस्तै भान्जी हजुरलाई दिने भयौँ, सम्हालेर राख्नुहोला, जीवनभरि खुसी रहनुहोला, यही छ तपाईँलाई आशीर्वाद। नानी खुसी भएर जिउनु, तिमीलाई मामाको शुभकामना छ।
आजबाट चाहिँ हाम्रो अर्जुनको आधा हक लाग्ने भयो है।
आदि मात्रै कसरी?
पुरा हक लाग्न त बिहे गर्नु पर्यो नि दाजु। ल अब बिहेको लगन जोगाउँ।
हुन्छ, अब हामी लगन कहिले पर्छ साइट हेर्छौँ। आमा छोरी जाऊ खाना बनाऊ, उहाँहरूलाई भोक लागिसक्यो होला। ल हजुर, अब यता बस्नु है।
ल हजुर, अब अर्को महिना जम्मा 3टा मात्रै बिहेको लगन रहेछ, 3, 11 र 22। कुन चाहिँ जुराउँदा ठिक होला त हजुर?
3 र 11मा त भन्न भ्याइएला। यसो गरौँ न त, 22 गते पक्का गरौँ, किनकि त्यो दिन पूर्णिमा पनि पर्ने रहेछ, होइन बाबु?
हुन्छ।
ल हजुर, अब त्यसो भए 22 गतेको लगन चाहिँ पक्का भयो है त।
हुन्छ, त्यही गरौँ न त। 22 गते अन्तिम साइतो छ महिनाको।
ल हजुर, अब बिहेको लगन पनि पक्का भइहाल्यो।
ल त हजुर, जाउँ भित्र, खाना खाँदै कुरा गरौँ अब।
आउँछु भन्थिन्, यति बेलासम्म आएकी रहेनछन्। त्यसै भनिदिएको हो मलाई। उनी आएपछि कहाँबाट कुरा सुरु गर्ने होला, के भन्ने होला? सुरुमा त उसको नाम सोध्छु, तिम्रो नाम के हो, अनि के भन्ने होला? मेरो नाम बताउँछु। तिम्रो नाम?
तिम्रो नाम?
तिम्रो पहिला भन न।
नाइ तिमी भन न।
मेरो नाम कमल, अनि तिम्रो?
सुस्मिता।
आहा, कति राम्रो नाम। आऊ न बस।
नाइ यत्तिकै ठिक छ। बाख्रा कता जाने हो, फेरि मार्नुहुन्छ बाले।
कतै जाँदैन, मेरो पनि त्यतै छ। आऊ न बस।
कति बेला आएको नि तिमी?
म त अघि नै आएको, तिमी आइसक्यौ कि भनेर हतार हतार आएको, तिमी त आएकै रहेन रहेछ।
म पनि चाँडै आउन लागेको थिएँ, खाना खाएर आउँदा अलि ढिला भयो।
ए, मलाई त तिमी आउँदैनौ जस्तो लागिरहेको थियो।
लौ किन नि, झन् हिजै आउँछु भनेर भनेको होइन? किन मेरो विश्वास लागेन र?
नै त्यस्तो होइन, झन् हिजो तिम्रो पत्र पाएदेखि रातभरि निन्द्रै लागेको छैन, कहिले बिहान होला र भेट्न पाउला भनेर।
लौ किन नि त्यस्तो?
खै त्यो त यो मनलाई सोध्नुपर्छ,
सोध न त तिम्रो त्यो मनलाई।
मनको कुरा मनलाई थाहा हुन्छ भन्छन्, त्यही भएर तिम्रै मनलाई भन्छ।
तिमी गफाडी। अनि सुन न, हामी एउटै गाउँमा भएर पनि किन भेट नभएको होला है?
खै सबै कुराको समय आउनुपर्छ भन्छन्, त्यही भएर अहिले भेट भएको होला।
त्यो पनि हुनसक्छ।
आज स्कुल के को बिदा हो नि तिम्रो?
लौ आज शनिबार थाहा छैन?
ए हो त नि है, आफू स्कुल नजाने भएर होला, के आइतबार के शनिबार थाहा नै नहुने रहेछ।
यही शनिबार भएर त बहाना बनाएर आएको नि, अरू बार त स्कुल जानु परिहाल्छ नि। एकछिन ल, बाख्रा कहाँ गयो हेरेर आउँछु।
कहीँ जाँदैन के, बस न एकछिन, मेरो बाख्रा पनि त्यहीँ छ।
के भयो नि, एकछिन हेरेर आउँछु क्या, कस्तो गर नि तिमी।
4 बज्न लागिसक्यो, यो छोरी अहिलेसम्म पनि आइपुगेन त। सन्ते, ओ सन्ते,
हजुर मालिक,
4 बजिसक्यो, छोरी अहिलेसम्म घरमा आएको छैन। त्यसलाई गाह्रो भयो कि वनमा? जा जा हेर।
मैले त बिहानै भनेको त हो नि, म आफै जान्छु भनेर, हजुर मान्नु भएन।
अब के गर्नु त, छोरी जान्छु भनेपछि त्यसको जिद्दी तँलाई थाहा छैन छ। ल जा जा छिटो लिएर आइज।
हस् मालिक।
कतै गएको रहेछ त बाख्रा?
नै त्यही रहेछ।
मैले भनेको होइन त कतै जाँदैन भनेर। आऊ बस। अबदेखि शनिबार शनिबार सधैँ आऊ ल।
है बुवाले आउनु दिनुभयो भने मात्र। आज त कति भनेपछि मात्र आउनु दिनुभयो।
अनि हामी कहिले भेट्ने त? शनिबार भेट्न पाएन भने।
भेट भइहाल्छ नि एउटै गाउँमा भएपछि।
यसरी सधैँ भेट त हुँदैन नि, त्यो स्कुल आउँदा र जाँदा मात्रै हो, त्यही नै कसैले देख्छ कि भनेर डराइ डराइ।
जसरी भेटे नि भेट्नु त हो नि, होइन? त्यही म कोसिस गर्छु, हेरौँ।
बाख्रा यता छ, मैसाब कता जानुभयो होला? मैसाब, ए मैसाब, ए मैसाब,
सन्ते दाइ आउनुभएछ, के गर्ने होला? तिमीलाई देख्यो भने झन् मार्नुहुन्छ बुवालाई भनेर।
पिर नगर न तिमी, बाटो यताबाट नि छ, म यताबाट जान्छु।
ल ल तिमी जाऊ।
पहिला भन, पछि भेट्छौ कि नै?
मान्छेलाई तनाव भएको बेलामा तिमी भेट्नेको कुरा गर्छौ, अहिले सन्ते दाइले देख्नुभयो भने मार्नुहुन्छ मलाई। जाऊ कि तिमी?
पहिला भन अनि मात्रै।
ल ल ल जाऊ।
साँच्ची भेट्छौ नि?
ल के ल, अहिले सन्ते दाइले भेट्नुभयो भने मार्नुहुन्छ मलाई।
मैसाब, ए मैसाब, मैसाब,
सन्ते दाइ यहाँ छु म।
ए मैसाब त यता पो हुनुहुँदो रहेछ त। अनि मैसाब हजुर त यता हुनुहुन्छ, बाख्रा उता छ, किन नि मैसाब?
त्यहाँ कस्तो घाम छ, यहाँ कस्तो शीतल रहेछ, त्यही भएर चौतारामा आएर बसेको।
त्यही घाम हुन्छ गाह्रो हुन्छ भनेर म आउँछु भनेको हजुर मान्नु भएन। उहाँ मालिक साहब पिर गरेर छोरी आइन भनेर जा लिन भन्नुभयो, त्यही भएर म त लिन आएको मैसाब।
कहिलेकाहीँ आउँदा के हुन्छ त, आफ्नै हो। ल ल जाउँ सन्ते दाइ।
जाउँ जाउँ।